हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम अनुसुनचेरी, म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा म तपाईँको माझमा ख्रीष्ट येशूले भन्नुभएको एउटा फेमस स्टेटमेन्ट छ। त्यो के हो भनेर भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले यूहन्ना 8:12 म संसारको ज्योति हुँ भनेर भन्नुभयो। त्यो भनेको चाहिँ के हो, किन भन्नुभयो अनि त्यसको मिनिङ र सिग्निफिकेन्स के छ, त्यो हामी यस भिडियोमा चर्चा गर्नेछौँ। ओके, यस भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि let's do an activity. के गरौँ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो आँखा बन्द गर्नुहोस् या तपाईँको रुमको लाइटलाई टर्न अफ गर्नुहोस्। के हुन्छ भन्दाखेरि चाहिँ अँध्यारो छाउँछ। अन्धकारमा के हुन्छ? अन्धकारमा धेरैजना मान्छेलाई चाहिँ डर लाग्छ। तर थाहा छ थोमस एडिसन जसले इलेक्ट्रिक बल्बलाई इन्भेन्ट गर्नुभयो, उहाँलाई पनि अन्धकारसँग डर लाग्थ्यो। उहाँलाई अन्धकारदेखि यति डर लाग्थ्यो, उहाँले आफ्नो सिरानीमा, किचनमा, बाथरुममा, हरेक ठाउँमा टर्च लाइट राख्ने गर्नुहुन्थ्यो। अनि फाइनली उहाँले चाहिँ 24 घन्टा बल्ने इलेक्ट्रिक बल्ब चाहिँ इन्भेन्ट गर्नुभयो। उहाँलाई अन्धकारदेखि डर लाग्थ्यो। धेरैजना मान्छेलाई अन्धकारदेखि डर लाग्छ। इनफ्याक्ट डार्कनेसमा, अन्धकारमा कतिजनालाई प्यानिक एट्याक पनि हुन्छ। प्यानिक एट्याक पनि हुन्छ। It's real. कतिजना मान्छेलाई डर लाग्छ। अनि अन्धकारले चाहिँ कतिजनालाई कन्फ्युज पनि उत्पादन गराउँछ। बाटो पनि हामीले देख्दैनौँ, कहिलेकाहीँ पोलमा, कहिलेकाहीँ टिभीमा, कहिलेकाहीँ के केमा ठोकिन्छ, त्यस्तो अवस्था हुन्छ। सो हामी सबैले एग्री गर्छौँ कि we all need light. ज्योति चाहिँ हाम्रो जिन्दगीमा आवश्यक पर्दछ। अनि हामीलाई ज्योति दिने एउटा नम्बर 1 सोर्स के हो भनेर भन्दाखेरि चाहिँ सनलाइट हो, घाम हो। सो let's talk about घाम। घामले के गर्छ? घामले उज्यालो दिन्छ। त्यति मात्रै नभएर घामले चाहिँ भिटामिन डी दिन्छ हामीलाई, जसले चाहिँ हाम्रो इम्युन डेफिसियन्सी पावरलाई, हाम्रो रोगसँग लड्ने शक्तिलाई एकदम मजबुत बनाउँछ, हामीलाई हेल्दी बनाउँछ। घामले हाम्रो वातावरणलाई पनि के गराउँछ? वार्म गराउँछ, तातो बनाउँछ। यसरी नै घाम चाहिँ रुख बिरुवाहरूलाई पनि चाहिन्छ। रुख बिरुवाहरूलाई घाम आवश्यक पर्दछ, किनभने घामको ज्योतिको सहायताले रुख बिरुवाहरूले आफ्नो फोटोसिन्थेसिसहरू कम्प्लिट गर्छ। सो फोटोसिन्थेसिसको प्रोसेसबाट प्लान्ट्सहरूले चाहिँ आफ्नो चाहिएको आवश्यक मिनरल्सहरू, केमिकल्सहरू ल्याउँदछ अनि ऊ चाहिँ हेल्दी भएर बस्न सक्छ। सो हामीलाई लाइट चाहिन्छ भनेर सबैजनाले एग्री गर्नुहुन्छ। I don't think anybody will argue on this कि हामीलाई लाइट चाहिन्छ भनेर। सो अब ख्रीष्ट येशूले यूहन्ना 8:12 म संसारको ज्योति हुँ भनेर भन्नुभयो। यो ज्योति ख्रीष्ट येशूले के भन्नुहुँदैछ? यो चाहिँ हामीले देख्ने यो घाम र लाइट बल्बहरू भन्दाखेरि पनि डिपर मिनिङ छ, आत्मिकी, एकदम आत्मिकी मिनिङ छ। यो सिग्निफिकेन्ट छ। ख्रीष्ट येशू को हुनुहुन्छ, ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर हामीले जब ख्रीष्ट येशू ज्योति हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ, अनि किन ख्रीष्ट येशूले म ज्योति हुँ भनेर भन्नुहुँदैछ भन्ने कुरा बुझ्छौँ। यो कुरो बुझ्दाखेरि चाहिँ ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। Now let's talk about ख्रीष्ट येशूले यूहन्ना 8:12 किन म संसारको ज्योति हुँ भनेर भन्नुभयो। हामीले यो कुरो बुझ्नको निम्ति चाहिँ यूहन्ना 7 अध्यायदेखि नै पढ्नुपर्छ। यूहन्ना 7 अध्यायदेखि पढ्नुपर्छ। किन भनेर भन्दाखेरि चाहिँ यूहन्ना 7 अध्यायमा हामीले एउटा चाड पाउँदछौँ, जुन चाडको नाम चाहिँ छाप्राबासको चाड भनेर भनिन्छ। इङ्ग्लिसबाट the feast of booth भनेर भनिन्छ। यो चाड चाहिँ यो मानिसहरूको निम्ति, विशेष गरेर यहुदी जातिहरूको निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण थियो। सो यो चाड सेलिब्रेट गर्दाखेरि यहुदी जातिहरूको निम्ति लाइट चाहिँ धेरै इम्पोर्टेन्ट थियो। किन भनेर भन्दाखेरि चाहिँ हामी पुरानो नियममा जानुपर्छ। पुरानो नियममा इजरायलीहरू उजाड स्थानमा हुँदाखेरि परमेश्वरले उनीहरूलाई साथ र डाइरेक्सन दिइरहनु भएको थियो। परमेश्वरले आफ्नो उपस्थिति चाहिँ ती मानिसहरूलाई दिइरहनु भएको थियो। कसरी भन्दाखेरि चाहिँ परमेश्वरले दिनमा बादलको अनि रातमा चाहिँ आगोको खम्बा भनी मानिसहरूलाई डाइरेक्सन दिइराख्नु भएको थियो। यो चाहिँ हामीले प्रस्थान 13:21 र 22 पढ्न पाउँछौँ। म तपाईँहरूको माझमा पढेर सुनाउन चाहन्छु। यसरी लेखिएको छ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूको अघि अघि जान कहिल्यै छोडेन भनेर भनिएको छ। यहाँनिर हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति 24 घन्टा आफ्नो मानिसहरू कहाँ भएको हामी देख्न सक्छौँ। 24 घन्टा दिनमा अनि रातमा। Is no time where God is not present in their life. सबै समयमा परमेश्वर उनीहरूको जीवनमा, उनीहरूको साथमा हुनुहुन्थ्यो। त्यो थियो परमेश्वरले जुटाउनु भएको। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो त्यो थियो। अनि यो यहुदी जातिहरूले यो छाप्रोबासको चाड सेलिब्रेट गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो भन्ने कुरा सम्झिन्थे। परमेश्वरको मुक्ति, परमेश्वरको उपस्थिति, परमेश्वरको गुडनेस, भलाइपन अनि परमेश्वरले दिनुभएको डाइरेक्सन अनि परमेश्वरले दिनुभएको मुक्ति चाहिँ उनीहरूले सम्झिने गर्दथे। अनि त्यो सम्झिनको निम्ति चाहिँ उनीहरूले लाइट प्रयोग गर्थे। लाइट अत्यन्तै इम्पोर्टेन्ट भाग थियो यो चाडको। एक्चुअली लाइट भन्ने कुरा उनीहरूको निम्ति यति सिग्निफिकेन्ट, यति महत्त्वपूर्ण थियो। उनीहरूले चाहिँ सुनको कटौरा बनाउँथे अनि त्यसमा चाहिँ तेल हालेर पुजारीको पोसाकबाट चाहिँ त्यो पुल्ठो बनाएर चाहिँ उनीहरूले चाहिँ के गर्थे, त्यो लाइटहरू बाल्ने गर्थे। देखिने गरेर, परैबाट देखिने गरेर मजाले लाइट बाल्ने गर्दथे। त्यो त्यतिखेर लाइट चम्किन्थ्यो। परमेश्वरले जुटाउनु भएको परमेश्वरको महानता, परमेश्वरको गुडनेस, परमेश्वरको मुक्तिलाई अनि परमेश्वरको प्रेजेन्सलाई उनीहरूले सेलिब्रेट गर्थे। अब यूहन्ना 8:12 ख्रीष्ट येशूले म चाहिँ संसारको ज्योति हुँ भनेर भन्नुहुँदैछ भने this is really really important. This is not a joke. This is really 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 important. यसको मतलब के भन्दाखेरि ख्रीष्ट येशूले चाहिँ आफू परमेश्वरको बराबरी हो भन्ने कुरा क्लेम गर्नुहुँदैछ। आफू चाहिँ परमेश्वरको बराबर हो भन्ने कुरामा ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। अनि ख्रीष्ट येशूले के भन्नुहुँदैछ? मुक्ति चाहिँ ममा छ भनेर भन्नुहुँदैछ। येशूले अझ फरिसीहरूलाई, शास्त्रीहरूलाई, यहुदी जातिहरूलाई उहाँले भन्नुहुँदैछ, तिमीहरूले पर्खेको मसाया म हो, ममा तिमीहरूले छुटकारा र उद्धार पाउनेछौ। तिमीहरूले नो मोर, तिमीहरूले त्यो रिचुअल्सहरू, परम्पराहरू कायम राखिराख्नु पर्दैन। तिमीहरूले ममा तिमीहरूले उद्धार पाउनेछौ। तिमीहरूले ममा साँचो परमेश्वर देख्नेछौ। तिमीहरूले ममा साँचो परमेश्वरको उपस्थिति पाउनेछौ। तिमीहरूले ममा सत्य पाउनेछौ। तिमीहरूले ममा छुटकारा पाउनेछौ। तिमीहरूले ममा तिमीहरूले गाइडेन्स पाउनेछौ। तिमीहरूले ममा चाहिँ सम्पन्न हुन्छौ भनेर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। यूहन्ना 8:12 विषयमा पास्टर जोन पाइपरले ब्युटिफुली लेख्नुहुन्छ। उहाँले भन्नुहुन्छ ख्रीष्ट येशू चाहिँ परमेश्वर र परमेश्वरको रूपमा र परमेश्वरबाट बोल्नु भएको हो भनेर यो भन्नुहुन्छ। थाहा छ नि, पहिलो सिग्निफिकेन्स ख्रीष्ट येशू ज्योति हो भनेको के हो भनेर भन्दाखेरि चाहिँ ख्रीष्ट येशू चाहिँ the presence of God among us, हाम्रो माझमा परमेश्वरको उपस्थिति। This is so beautiful to me. ख्रीष्ट येशू हाम्रो परमेश्वर हुनुहुन्छ। कलस्सीको 1 अध्यायमा लेखेको छ ख्रीष्ट येशू चाहिँ हाम्रो अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ भनेर भनेको छ। अनि यसै गरेर यूहन्नाको अध्यायमा लेखिएको छ ख्रीष्ट येशू चाहिँ सृष्टिको सुरुवातदेखि नै हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायमा लेखेको छ आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो अनि आदिमा परमेश्वरसँग वचन हुनुहुन्थ्यो भनेर भनेको छ। अनि फेरि यूहन्ना 1:14 ब्युटिफुली लेखिएको छ अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर भनिएको छ। ख्रीष्ट येशू हाम्रो परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ जसमा उद्धार छ। भन्दाखेरि ख्रीष्ट येशूले यहुदीहरूलाई भन्नुहुँदैछ I am what you need, तिमीहरूले चाहिएको चाहिँ म हो भनेर भन्नुहुँदैछ। उहाँ मात्रै हाम्रो अल्टिमेट लाइटको सोर्स हुनुहुन्छ जो सबैजनालाई आवश्यक छ, त्यो भनेर भन्नुहुँदैछ। येशू मात्रै हाम्रो लाइटको सोर्स हुनुहुन्छ। He is what we need. उहाँको आवश्यक हाम्रो जिन्दगीमा छ। सो ख्रीष्ट येशू बिना चाहिँ अघि हामीले आँखा बन्द गरेको जस्तै, रुमको लाइट चाहिँ हामीले टर्न अफ गरेको जस्तै अन्धकारमा हुन्छ। फिजिकली नभए तापनि स्पिरिचुअली, आत्मिक रूपमा हामी अन्धकारमा हुन्छौँ। That's a scary place to be. येशू बिना चाहिँ हामी जस्तो अन्धकारमा लस्ट, कन्फ्युज, एकदम बाटो हराएको हुन्छौँ। ख्रीष्ट येशूले हामीलाई त्यो आत्मिक आँखा खोल्न चाहनुहुन्छ। ख्रीष्ट येशूले सत्यताको बाटोमा, धार्मिकताको बाटोमा, जीवित परमेश्वरको बाटोमा हामीलाई हिँडाउन चाहनुहुन्छ। किन बुद्धिज्ममा इन्लाइटमेन्ट प्राप्त गर्नको निम्ति सेल्फ डिसिप्लिन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। उनीहरूले 4 नोबल ट्रुथ्स अनि यसै गरेर 8 फोल्ड पाथ जस्तो फलो गर्नुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ इनलाइट हुनको निम्ति, इनलाइट हुनको निम्ति ख्रीष्ट येशू भन्नुहुन्छ म चाहिँ त्यो ज्योति हुँ। In me you will not be in darkness. म चाहिँ संसारको ज्योति हो, तिमीहरू चाहिँ ममा रह्यो भने अन्धकारमा हुने छैनौ। तपाईँ र मैले चाहिँ आज त्यो सेल्फ डिसिप्लिन गरेर प्राप्त गर्न सक्दैनौँ। You gonna fail. त्यही भएर परमेश्वर सृष्टिकर्तालाई उहाँलाई थाहा छ, तर उहाँ स्वयं हामीलाई ज्योति दिनको निम्ति, हामीलाई इनलाइट गर्नको निम्ति उहाँ आउनुहुन्छ। उहाँमा नै हाम्रो भित्री मानसिकता खोलिन्छ, उहाँमा नै हामीले छुटकारा पाउँछौँ, उहाँमा नै हामीले मुक्ति पाउँछौँ। ख्रीष्ट येशू संसारको ज्योति हुनुहुन्छ, एकमात्र संसारको ज्योति हुनुहुन्छ, which means we don't need anybody. हामीलाई कसैको आवश्यक पर्दैन, उहाँमा हामी ज्योतिमा हिँड्न सक्छौँ। This is really really important. जसरी उज्यालो हाम्रो जिन्दगीमा आवश्यक पर्छ नि, याद गर्नुहोस्, ख्रीष्ट येशू हाम्रो जीवनमा त्यति नै आवश्यक हुनुहुन्छ। मुक्ति चाहिँ कमाएर कुनै पनि सेल्फ डिसिप्लिनले, कुनै पनि राम्रो कामले हामीले पाउन सक्दैनौँ। परमेश्वरको अनुग्रह, उहाँको सिधैको अनुग्रहले हाम्रो विश्वासद्वारा हामीले पाउन सक्छौँ। ख्रीष्ट येशूलाई जब हामीले हाम्रो जिन्दगीमा इन्भाइट गर्छौँ, तब चाहिँ हाम्रो जीवित परमेश्वरसँग सम्बन्ध हुन्छ। उहाँको उपस्थिति हामीसँग सधैँ हुन्छ, उहाँको उपस्थिति। अनि उहाँको वचनले हाम्रो खुट्टामा ज्योति दिन्छ, डाइरेक्सन दिन्छ। यो यहुदी जातिहरूले परमेश्वरले पुरानो नियममा के गर्नुभयो भन्ने कुरालाई सेलिब्रेट गर्दै थिए। परमेश्वरको उपस्थिति, परमेश्वरको डाइरेक्सन, परमेश्वरको गुडनेस, परमेश्वरको महानतालाई उनीहरूले सेलिब्रेट गर्दै थिए, त्यो पनि लाइट बालेर। एक्चुअली ख्रीष्ट येशू चाहिँ त्यो लाइट हुनुहुन्छ, उहाँमा सबै कुरो छ। Jesus is enough. Jesus is what we need. Enough हुनुहुन्छ। अनि ख्रीष्ट येशू संसारको ज्योति हुनुहुन्छ भनेको अर्को सिग्निफिकेन्स के हो भनेर भन्दाखेरि चाहिँ, किनभने ख्रीष्ट येशू संसारको ज्योति हुनुहुन्छ, ख्रीष्ट येशूले चाहिँ हामी को भन्ने सत्यता पनि उहाँले हामीलाई देखाउनुहुन्छ। पहिलो नम्बरमा ख्रीष्ट येशूले परमेश्वर को भन्ने कुरा देखाउनुहुन्छ, आफै परमेश्वरबाट हो भन्ने कुरा देखाउनुहुन्छ। अनि ख्रीष्ट येशूमा जीवन छ, मुक्ति छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ ख्रीष्ट येशूले के देखाउनुहुन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले हामी को भन्ने सत्यता पनि देखाउनुहुन्छ। हामीले यो पिक्चर चाहिँ यूहन्ना 8:1-11 क्लियरली देख्न सक्छौँ। ख्रीष्ट येशूले टिचिङ दिइरहेको बेलामा फरेसी र शास्त्रीहरूले ख्रीष्ट येशूको टिचिङलाई इन्टरप्ट गर्छन्। कसरी भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा व्यभिचारमा पक्राउ परेको स्त्रीलाई येशूको अगाडि ल्याउनुहुन्छ। किन ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ येशूलाई जाँच्नको निम्ति, टेस्ट गर्नको निम्ति। किन भन्दाखेरि पुरानो नियममा चाहिँ कोही यस्तो व्यभिचारमा पक्राउ परेको छ भने व्यभिचारी मान्छेलाई चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो। Now they wanted to see what Jesus is going to do. ख्रीष्ट येशूले के गर्नुहुँदैछ भनेर उनीहरूले देख्न चाहन्थे। अनि ख्रीष्ट येशूले ब्युटिफुली जवाफ दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, कोही चाहिँ पाप रहित छ भने त्यसले पहिलो ढुङ्गा हानोस् भनेर भन्नुहुन्छ। सबैजना ढुङ्गा ड्रप गरेर पछाडि सर्छन्। ख्रीष्ट येशूले भन्नुहुन्छ, म पनि तिमीलाई दण्ड दिन्न। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशू is aware कि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहनु भएको भए उहाँले सक्नुहुन्थ्यो, तर गर्दिनँ भनेर भन्नुहुन्छ। होइन, पुरानो नियममा चाहिँ हामीले इजरायलीहरूलाई हेर्ने भने इजरायलीहरूले बारम्बार कति गनगन गरेका छन्। उनीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई, परमेश्वरलाई त्यागेर उनीहरूले चाहिँ अरू नै कुराहरूलाई पुजेका छन्। उनीहरू चाहिँ राम्रो गरेका छैनन्, तर पनि परमेश्वरले उहाँको उपस्थिति दिन छाड्नु भएन। परमेश्वरले कन्टिन्युसली उहाँको प्रेम, अनुग्रह र उपस्थिति दिइराख्नुभयो। ख्रीष्ट येशूले पनि त्यही डेमोन्स्ट्रेट गर्नुहुन्छ। ख्रीष्ट येशूले यो स्त्रीलाई दण्ड दिनुहुन्न। उहाँले भन्नुहुन्छ, you are forgiven. यो स्त्रीलाई जुन यो फरिसीहरूले, शास्त्रीहरूले एकदम मूल्यहीन तरिकाले ट्रिट गरेको थिए, ख्रीष्ट येशूले डिग्निटीसँगले, आदरपूर्वकले ट्रिट गर्नुहुन्छ। दिन्न। ख्रीष्ट येशूले भन्नुहुन्छ, म पनि तिमीलाई दण्ड दिन्न। यहाँबाट के बुझ्छौँ भन्दाखेरि हामी ह्युम्यानिटीको, मानव हुनुको ट्रु महत्त्व पनि ख्रीष्ट येशूमा हामीले पाउन सक्छौँ। उहाँले हामीलाई कसरी अरूलाई ट्रिट गर्न त्यो सिकाउनुहुन्छ। अनि ख्रीष्ट येशूले यो स्त्रीलाई भन्नुहुन्छ, अनि अब उसो तिमीले पाप नगर। ख्रीष्ट येशूको प्रेम, अनुग्रह र उहाँको जुन फर्गिभनेस यहाँनिर डेमोन्स्ट्रेट भएको छ, यो कुराले चाहिँ यो स्त्रीलाई स्वतन्त्र भएको छ। यो स्त्री चाहिँ अब चाहिँ साधारण यो पहिलाको स्त्री होइन, She is change. यो स्त्री चाहिँ आफ्नो उद्धारकर्तासँग, येशूसँग भेट भए पछाडि परिवर्तन भएर, ख्रीष्ट येशूको ज्योति पाएर चाहिँ ऊ चाहिँ इनलाइट भएर, भ्यालुएबल भएर, ऊ चाहिँ फर्गिभन भएर, ऊ चाहिँ भिन्दै भएर गएको छ। ख्रीष्ट येशूमा मात्रै हामी को हौँ भन्ने ट्रुली हाम्रो मिनिङ हामीले थाहा पाउँछौँ। यो चाहिँ जुन व्यभिचारमा परेको स्त्री छ, ख्रीष्ट येशूको उपस्थितिमा ऊ चाहिँ क्षमा पाएर, ऊ चाहिँ जीवन पाएर, यो अन्धकारबाट ऊ चाहिँ छुटकारा भएर ज्योतिको महसुस गरेर ऊ चाहिँ गएको छ। अनि ख्रीष्ट येशूले भन्नुहुन्छ, अब तिमीले अनुग्रह के हो, प्रेम के हो, ज्योति के हो त्यो चाखेको छौ। So live like that, live like that. अब उसो पाप नगर भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ।
यसरी पापी now forgiven, बन्डेजमा परेको, सेममा परेको, now free. ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्छ जसमा छुटकारा छ, जसमा चाहिँ स्वतन्त्र छ। अनि ख्रीष्ट येशूमा नै हामी को भन्ने सत्यता पनि हामी चाल पाउँछौँ। यसको मतलब के भन्दाखेरि ख्रीष्ट येशू चाहिँ आदरको योग्य हुनुहुन्छ, हाम्रो सम्पूर्ण आदरको योग्य हुनुहुन्छ, सम्पूर्ण हाम्रो प्रशंसाको योग्य ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। ख्रीष्ट येशू हाम्रो जिन्दगीमा पहिलो स्थानमा हुन योग्यको हुनुहुन्छ। ख्रीष्ट येशू बिना हामी हराउँछौँ। ख्रीष्ट येशू हाम्रो जीवनमा पहिलो स्थानमा हुनुहुन्न भने, ख्रीष्ट येशू चाहिँ हाम्रो ज्योति हुनुहुन्छ जसलाई हामीले फलो गर्दैनौँ भने हामी अन्धकारमा हुन्छौँ, हामी अन्धकारमा हुन्छौँ। ख्रीष्ट येशू हाम्रो जिन्दगीमा जब जब साइन हुनुहुन्छ, जब जब ख्रीष्ट येशू हाम्रो जीवनमा चम्किनुहुन्छ, हामी पनि ज्योति बनिन्छौँ, हामी पनि ज्योति बनिन्छौँ। उत्साह गर्न चाहन्छु, ख्रीष्ट येशूलाई पछ्याउँ, उहाँलाई पछ्याउँ, उहाँलाई हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो सम्पूर्ण जीवनको भागमा हामी चम्किन दिउँ। हुन्छ, यो भिडियोलाई म यहाँ राख्नेछु। आशा गर्छु यो भिडियोले तपाईँलाई उत्साह मिलेको होस् भनेर, ख्रीष्ट येशूलाई नजिकबाट चिन्नको निम्ति सहायता पुगेको होस् भनेर। अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियोलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिकन उत्साह गर्दै आजको निम्ति बिदा चाहन्छु। जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।